संवाद नेपाल।
नमस्ते, संवाद नेपालमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। समयसँगै आज समयसँग केही मिल्दोजुल्दो एउटा लेख्ने प्रयास गरेको छु। एउटा कविता रूपी एउटा अहिलेको यो विश्व महामारीको समयमा एउटा कविता म यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ समय र यो भाईरस। कति अत्यास लाग्दो समय, कति कष्ट पीडादायी, कति अत्यास लाग्दो समय, कति कष्ट पीडादायी, के के हुन्छ यो संसारमा मन खुल्दुली अन्तरङ्गमा। के के हुन्छ यो संसारमा मन खुल्दुली अन्तरङ्गमा। जताततै पीडै पीडा, कति मरे कति शङ्कामा, जताततै पीडै पीडा, कति मरे कति शङ्कामा। मर्ने को त गिन्ती छैन न त परिवारको साथमा, मर्ने को त गिन्ती छैन न त परिवारको साथमा। छुन पनि नहुने रे दैव, कस्तो रोग रहेछ यो कोरोना भाईरस। छुन पनि नहुने रे दैव, कस्तो रोग रहेछ यो कोरोना भाईरस। थाहा पाइन कति ढिला, थाहा पाउन कति ढिला, लाग्दो रहेछ समय मान्छे हेरेर, लाग्दो रहेछ समय मान्छे हेरेर। विश्व पुरै स्तब्ध छ, विश्व पुरै निराशामा, विश्व पुरै स्तब्ध छ, विश्व पुरै निराशामा। कतै काम भएका छैनन् सबै यसकै समाधानमा, कतै काम भएका छैनन् सबै यसको समाधानमा। हे ईश्वर समयमै यसको रोकथाम होस्, हे ईश्वर समयमै यसको रोकथाम होस्। सबैलाई प्रकृतिप्रति प्रेम र ध्यान होस्, सबैलाई प्रकृतिप्रति प्रेम र ध्यान होस्। सबैले गर्ने र नगर्ने कामको ध्याय होस्, सबैले गर्ने र नगर्ने कामको ध्याय होस्। सबैको कल्याण होस्, सबैको जय होस्। हस्त, धन्यवाद।